ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ यहाँ थियो।
यो ढुङ्गा
को थियो हिजो ड्युटीमा, सिसिटिभी क्यामेरा कहिलेदेखि नबनेको, किन नबनाएको, सबै कर्मचारीको बयान लिनु ल।
यो ढुङ्गाले हानेर यो ढुङ्गाभित्र थियो अरे क्या, व्यक्तिसँग रिस उठेको थियो। यो हामी हो भने त व्यक्तिलाई आएर हान्नुपर्ने नि त, यो एउटा भौतिक संरचनालाई हान्नु भनेको त सम्पूर्ण धरान
छौँ। तर जसले यसो गरे उहाँलाई पनि मनमा लाग्यो होला मैले गलत गरेँ, तर अहिले फिल गर्नु भएको छैन। तपाईँको सिद्धान्तले गर्दा होला, तपाईँको पार्टीले गर्दा होला, तपाईँको जाति
उठाएर राखेको रहेछ सिसाहरू टिपेर क्या यत्रो ढुङ्गाले।
ओहो हजुर, भनेपछि मनोज सर के हुन लाग्यो यो अचम्म? कत्रो ढुङ्गा देखाउनुहोस् त फेरि एकचोटि।
यो ढुङ्गाले हानेर यो ढुङ्गाभित्र थियो अरे क्या, त्यो सिसा सुद्धा भित्र आएको दाइले, एकराज दाइले भन्नुभएको।
हजुर
अब यो हानेर उहाँले के पाउनुभयो होइन? कसले हान्यो, किन हान्यो, के को लागि हान्यो? यो ढुङ्गा त यहाँबाट छिर्दैन मेरो विचारमा, कसरी हान्नु त हौ है?
है,
यसरी त्यो छिराएर यहीँ छिरेर झ्याम्मै हानेर निक्ल्यो क्या अब।
एकछिन है, यहाँभित्र थियो है। ओहो झ्यामझुम, यो अब यो झर्नै आँटेको अवस्था छ है। ल
यो केही होइन कि यो अतालिएका मान्छेहरूले गरेका कामहरू हुन् होइन।
हजुर
अतालिरहेछन् नि मान्छेहरू राम्रो काम भएको देखेर। अब यो कसले गर्यो, कुन हिसाबले गर्यो, अब के रिस राखेर गर्यो होइन, तर जसले गर्यो त्यसले यो मातृभूमि सजाउन गरिएको कर्महरूमा यसरी ढुङ्गा हान्दा चाहिँ त्यसको आमालाई हाने सरी हो क्या यो ढुङ्गा होइन।
ओहो
त्यो यो ढुङ्गाले यो सिसा जोडिन्छ, यो सिसा हामी लाउँछौँ, केही छैन, तर यसले उसको आत्मालाई नै धिक्कारेको छ क्या। यो चिज यस्तो गरेर यहाँको संरचनाहरू केही घट्ने होइन होइन, झन् उच्च मनोबलका साथ झन् अगाडि लाग्छौँ हामी त होइन।
हो
कसैले तर्साउँदैमा तर्सिने, आत्तिने, भाग्ने त होइन नि त हामी, किनभने कर्म गर्न लागि परेका मान्छेहरू कर्मै गरेर नै बन्छ भनेर हामी अझै कर्म गर्छौँ। कति फुटाउने, अझै फुटाउने हो भने फुटाउनुहोस्, प्रत्यक्ष आएर फुटाउनुहोस् न, देखिन्छ अरे, देखिने गरी फुटाउनुहोस् न।
देखिने गरी हिम्मत छ भने लुकेर किन गर्ने
हिम्मत छ भने जोसुकैले फुटाउनुहुन्छ, प्रत्यक्ष आएर फुटाउनुहोस् न, हिम्मत छ त तपाईँकोमा आँट छ भने। लुकी चोरी त्यो गरेर के गर्नुहुन्छ होइन।
है? आज के तपाईँलाई चाहिँ कसरी खबर भयो? हाम्रो एकराज दाइले खबर गर्नुभयो।
म तल गएको थिएँ, मेयरज्यूले मलाई के भयो अरे तपाईँहरूको माथि भनेर भन्नुभयो क्या, यो तपाईँ एसडिएस रक गार्डेनमा त यसरी सिसा फुटायो अरे भन्छ। अनि मैले एकराज दाईलाई सोधेँ, एकराज दाई यहाँ इन्टरभ्यू दिँदै हुनुहुँदो रहेछ। अनि म खुर्र कुदेर आएको क्या, हेर्न आउँदाखेरि फुटाइ पनि रहेको थियो, यो मान्छेले नै फुटाएको, यो सिसा त मोटो छ नि त होइन।
हजुर हो,
यो अचम्म लाग्छ क्या मान्छेहरू यस्ता घृणित काम गर्छन्।
जस्तै उही धराने इन कोरिया र होप धरानले यसलाई यो गर्नुभएको।
उसले उही धरान कोरियाले होप धरानेको संयोजनमा बनाएको हो क्या यो चाहिँ।
हजुर हजुर
होप धरानको हाम्रो निश्चल पलिखेलाई जिम्मा दिएर अनि निश्चल पलिखेले चाहिँ बनाइदियो, यहाँ काम गर्नु यो मान्छेहरू खटाएको हो क्या यो चाहिँ।
हजुर। आज यस्तो खालको दुःखद घटना घट्यो मनोज सर।
मान्छे घिनलाग्दो मान्छे, चुतिया क्या, चुतिया मान्छेहरू हुन्, चुतिया।
यहाँ चाहिँ अनि सिसी क्यामेराको के छ?
यहाँ सिसी क्यामेरा त्यही मैले अगाडिपट्टि चाहिँ रहन्छ, अगाडिपट्टि चाहिँ यहाँको यो सिसी क्यामेराले देख्छ भनेर त्यो यो सिसी क्यामेराको एङ्गलै नमिलेको रहेछ क्या, ऊ उता फर्केको रहेछ नि त, यतातिर भएन।
ओहो यतातिर भएन है।
त्यो यो जानेर त्यो सुनियोजित हो क्या, जानेरै गरेको कुराहरू क्या यो।
हजुर भनेपछि यो एकचोटि हेरौँ न, यो कस्तो तरिकाले फुटायो है।
यो म त हात छिराएरै फुटाएँ यसरी, यहीँबाट चढेर हान्नु क्या यो।
म यता यो ढुङ्गा होइन? ओहो ल मनोज सर, यो खासमा चाहिँ यो मुनि चाहिँ टिकट काउन्टर भनेर लेखिएको थियो होइन, यसरी फुटाइयो।
हजुर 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 फुटायो झ्याम्मै ऊ त्यहाँ चढेर हान्यो क्या मेरो विचारमा।
यत्रो ढुङ्गा नै भित्र हुनु भनेको त गम्भीर कुरा हो नि त। यो टिकट काउन्टरमा यसरी चाहिँ आज सिसा फुटाइयो। आस दाइ, नराम्रो काम भएछ नि त।
हजुर नमस्कार। यहाँ
ओ हेर्नु न, सिसा फुटाइएछ ढुङ्गाले हानेर
बाहिरबाट फुटायो, राति अब कतिखेर फुटायो, तर यो को हो भन्ने कुरा त थाहा पाउनु पर्ने हो।
है।
त्यो सिसी क्यामेराले त खिच्छ नि त,
सिसी क्यामेराको सबै यता फर्केको रहेछ।
ठिक छ,
देख्दैन? माथि गएर हेर्नुभयो?
अब त्यहाँनिर गएर यताको त अगाडि पारेको थियो त होइन,
अगाडि भन्नाले यो यता र उता पनि छ नि त, आएको मान्छे थाहा हुन्छ।
अन्त यताको चाहिँ कहाँ,
खै त यहाँ चाहिँ अर्को उतातिर भएको।
यताको चाहिँ कहाँ छ त खोइ,
यहाँको ऊ यहाँ छ हौ, ऊ त्यहाँ छ।
कहाँ?
त्यसले अब देखाउँछ कि तपाईँको मान्छे को हो भन्ने कुरो। यहाँ ऊ यहाँ छ, ऊ।
त्यसले अब यो बाटोमा हिँड्ने मान्छे त सबै चिन्छ नि त ऊ त्यहाँबाट।
अनि भित्र हेरेको सबै सिसाहरूलाई थियो। अनि म सबै बढालेर ढुङ्गा छ, ढुङ्गा भन्दा चाहिँ मैले बढालेर यता राखिदिएको छु।
ढुङ्गा पनि छ भित्र,
ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ यहाँ थियो,
यो ढुङ्गा रहेछ।
कहाँ यहीँ भित्र थियो?
यहाँभित्र दाइले बढाल्नु भएछ क्या, सिसाहरू यहाँ हाल्नु रहेछ।
यो बढालेर यो ढुङ्गा
यो ढुङ्गा रहेछ,
एक रात यही ढुङ्गा हो भित्र छिरेको।
यो ढुङ्गा थियो, यो दुईवटा ढुङ्गा थियो क्या, एउटा यो
यो होइन।
सिसिटिभी क्यामेरा छ,
छ नि सर।
छ कि, तर त्यसले त्यो चलेको छैन क्या।
ए पल्लो चाहिँ चलेको छैन?
त्यो प्राविधिकलाई
ओ
क्यामेरा चलेको छैन,
मैले बोलाएको छु कि मैले दुई हप्ता भइसक्यो प्राविधिकलाई।
यसरी हुँदैन।
अब यो क्यामेरामा हेर्नुपर्ने कुरा लगाउनु,
अनि तपाईँहरू सबैले मलाई देखाइदिनुपर्छ स्थिति के भएको हो, सिसिटिभी क्यामेरा किन चलेन, किन बनाएन, इन्भेस्टिगेट गर्छु म।
सिसी क्यामेरामा हेर्नुपर्छ सर, थाहा भइहाल्छ को हिँडेको अनि अब को को हिँडेको इन्क्वायरी गर्दा पत्ता लगाइहाल्छ।
ल ए तपाईँले को थियो हिजो ड्युटीमा, सिसिटिभी क्यामेरा कहिलेदेखि नबनेको, किन नबनाएको, सबै कर्मचारीको बयान लिनु। ल
सिसी क्यामेरा देख्नु पर्यो
सिसी क्यामेरा एकपल्ट हेर्नुपर्छ,
तपाईँले बयान लिनु।
अनि पुलको चाहिँ यो पुलको चाहिँ आएँ
हेर्नु सिसी क्यामेरा अपडेट गर्नुपर्छ है।
देखिन,
थिएँ क्या यहाँ, किनभने जहिले पनि म 7 बजे नै आउँछु, अरू बेला चाहिँ म 6:30 बजे 6 बजे आउँथेँ, तर आज त्यो अलिकति मेरो सन्चो नभएर म 7 बजे आउँदाखेरि त्यो ढुङ्गा देखेँ, मैले त माथि हेरेँ क्या।
हजुर। ए यता अर्को ढुङ्गा थियो।
अनि त्यो ढुङ्गा मैले पहिरो झऱ्यो होला भने उयो ढुङ्गा हो होइन, भरे ठ्याक्कै यहाँ आँखा पाउने बित्तिकै गेट खोलेँ, हतार गेट खोलेर हेरेँ कि भरे झारान भएको रहेछ क्या।
ए हजुर हजुर
अनि मैले अनि सञ्जालमा पनि हालेँ, सुरुमा सञ्जालमा हालेँ होइन, हालिदिएँ।
हजुर हजुर।
अनि अब सूचित गराउनु पऱ्यो नि हाम्रो समुदायलाई पनि भनेर सबै गरेर हालेर अनि सफा गरिदिएर मैले यहाँ राखिदिएको हो क्या।
भनेपछि हिजो बेलुका कति बजे बन्द गरेर जानुभएको थियो यहाँ?
हिजो म 7:30 बजे गएको।
7:30।
हजुर
7:30देखि बिहान 7 बजे तपाईँ आउँदासम्मको फुटेज हेर्नु पर्यो।
हजुर।
तर फुटेज अलिकति चाहिँ कस्तो भइदियो भने
भरे अलिकति रिजनेबल भएन क्या, किनभने यो पुलको मात्र आयो, आएको हेरेको छु होइन, यताको आएको छैन क्या।
तपाईँले हेर्नुभयो?
अब यताको लागि यता फर्काउनु पऱ्यो नि, क्यामेरा छैन क्या, उताकोले पनि काम गर्दैन क्या, उता फर्काएकोले। अब यहाँभित्रकोले यहाँसम्म त भ्याउँछ, अब यहाँभित्र छिरेको छैन मान्छे होइन, छिर्ने भए चाहिँ
हो,
बाहिरबाट हान्यो।
बाहिरबाट हानेको छ। अब बाहिरबाट हान्दा पनि अब सिस गरेर हानेको हुन्छ कि माथिबाट हान्यो कि चढेर, किनभने हिजो यहाँ लाइन थिएन भन्दैछ होइन, राति हुन त झाला झाला जाँदै थियो, उतापट्टिको फेसमा गए पनि यतापट्टिको फेसमा त आएको थियो क्या लाइन, हामी जाँदाखेरि।
नत्र भने त सिधै हान्न त सक्दैन।
ढुङ्गा कहाँ थियो अरे तपाईँको?
के अलिकति क्या एक रात जस्तै यो राति चाहिँ यो क्षेत्रको बत्ती मारिँदो रहेछ, यो बत्ती मार्दाखेरि पनि पो त्यो अवस्था आउँछ कि बत्ती चाहिँ ओपनै हुनु पर्यो।
त्यो पनि अवस्था आउँछ, ओपनै हुनु पऱ्यो
जस्तै बेलुका 7 बजेपछि झापझुप सबै मारिँदो रहेछ क्या, 7:30 8 बजे।
होइन। यो भित्रको त केही होइन कि, यहाँ बाहिरको चाहिँ पनि मरेको थियो क्या। अब भित्रको चाहिँ हामीलाई कस्तो भने सिसी क्यामेरा सबै क्याच गर्छ, किनभने प्रायः जसो हामी मार्नै पर्छ, किनभने अब त्यत्रो भोल्टेजको हुन्छ होइन।
ओह
अब पहिला पहिला त म बालिदिन्थेँ, तर किन भार पार्ने भनेर मारेको, किनभने अब भार पर्छ नि त रातभरि बाल्दाखेरि पनि भनेर, किनभने धेरै भोल्टेजको बलहरू छ, राति पनि बाल्ने काम भएन क्या, पहिला त बालेकै थिएन क्या हामीले। अनि अब जे भने अब आफ्नै नगरलाई किन उयो गर्ने भनेर, किनभने यहाँ भित्र त सबै ओपनै हुन्छ हाम्रो क्यामेराहरू, त्यो क्यामेरामा लाइट बलेकै हुन्छ, त्यो लाइट अँध्यारोमा पनि भ्याउँछ, यस्तो क्यामेराहरू छ क्या यहाँ। त्यो अँध्यारो हुँदाखेरि पनि उसले भ्याउँछ, नाइट भिजन छ क्या यहाँ।
होइन, नाइट भिजन
हजुर,
अब बत्ती नै बालेर पनि हुँदैन क्या यहाँभित्र। तर यहाँ जति पनि छ नि यहाँ, मेरो त एउटा अनुरोध के छ, यहाँ जति पनि होटल व्यवसायहरू छ नि, यहाँ यो होटल व्यवसाय अरूले 8-9 बजे बन्द गरे पनि एक दुईवटा होटल चाहिँ 10, 12, 11, 1 बजीसम्म पनि मैले खुला दिए सुनेको छु क्या यहाँ। त्यो होटलहरूलाई पनि उयो गर्नुपर्छ क्या, बन्द गराउनुपर्छ, किनभने होटल 12-1 बजीसम्म खुलाउने होइन नि यस्तो ठाउँमा।
कहिलेकाहीँ त्यस्तो नि हुन्छ अरे।
मैले सुनेको छु क्या, त्यसरी खुलाउनु होइन, खुलाउनु हो सेक्युरिटी चाहियो नि त, किनभने यो बाटो त हामीले 8
तर दुईजना नगर प्रहरी त अहिले यतै बस्नुहुन्छ होइन?
नगरपालिकाले त्यो दुईजना उहाँहरू कहाँ बस्नुहुन्छ भने माथि गोर्खा चौतारीमा बस्नुहुन्छ, गोर्खा चौतारीको लागि हो उहाँहरू,
आराधरन
आराधरानको लागि हो उहाँ त्यहाँ चाहिँ हेर्ने भनेर होइन।
हजुर,
यतातिर त 10 बजे त जान्नुहुन्छ होला।
भनेपछि त
9 बजीसम्म चाहिँ यतै बस्छ कि त्यो दुईवटा ड्युटी।
हजुर,
हजुर श्रम संस्कृति पार त असुरक्षित पो रहेछ है दाइ
अनि
अरू त अबको दिनमा चल्छ, किनभने अब जलन भयो नि त। अब हामीले त यो सबै राज्यले दिएको होइन नि त, यो त हामी श्रमदाताहरूले होइन, डोनरहरूले दिनु, दाताहरूले दिनुभएको नि त।
दिएको। हजुर
अब उहाँहरूलाई जलन भयो क्या, यो किन गरिस्, किन यस्तो गर्ने, हाइलाइट भयो नि त यो। अब संसारभरि फिज्यो नि त हाम्रो यो यस्तो सरकारले यो संस्कृति पार्क, अनि उहाँहरूलाई जलन भयो।
मेन कुरा त।
भनेपछि साह्रै असुरक्षित भयो है।
असुरक्षित भयो
तपाईँलाई असुरक्षित फिल भएको छ आज होइन?
भएको छ मलाई, किनभने मलाई त्यस्तो लाग्दैन थियो, तर पछि सिसी क्याम थियो होइन।
पहिलादेखि लाग्थ्यो कि लाग्दैन थियो दाइ? किनभने सिसी क्यामेरा प्रशस्त मात्रामा थियो। तर यो
अब यहाँ हाम्रो अब हामीले कामै गरेर बनाएको हो नि त यो, हामीलाई कसैले दिएर उयो भएर दिएको होइन नि त यो। हामीले 18 महिना काम सचेत धरानसँग सदस्य भएर काम गरेको हो नि त यहाँ, हामीलाई माया लाग्छ नि त। तर अहिले कसैले नगरलाई दिइसकेको चाहिँ अहिले नगरको कर्मचारी भर्छु, म टिकट काउन्टरमा बस्छु, गार्डन पनि हेर्छु, तपाईँलाई पनि थाहा छ होइन। तर यहाँ चाहिँ कस्तो जलन भयो क्या यहाँ
भनेपछि मेयर हर्क साम्पाङको विरोधीहरूले यसो गरे, जसले जे भनोस्,
विरोधीहरूले नै गरेको, जसले जेसुकै भनोस्, किनभने यहाँ हर्क साम्पाङज्यूलाई विरोध गर्नु नै धरानको विरोध गर्नु हो नि त। यो त धरानमा 36 वर्षसम्म अगाडि के थियो र आज कहिले कहिले खोज्छन्, कहिले भत्काउन,
घरि पाइप काट्छन्, घरि सिसा फोड्छन्, अब कुन दिन यो मितेरी पुल भत्काउलान्, गोर्खा चौतारी भत्काउलान्, यो त गम्भीर कुरा उठ्यो त नि।
त्यस्तो यो त गम्भीर कुरा हो नि। यो त के अरे देशमा विकास गर्न नचाहने नरुचाउनेहरू हो क्या यिनीहरू।
ओहो,
यस्ता कुनियत भएको मान्छेहरू छन् क्या यहाँ, भयो भने भयो क्या यहाँ, किनभने उहाँहरूले गर्नु नसक्ने, अरूले गरेको देखिन नसक्ने त्यस्तो भयो क्या।
हजुर। भनेपछि हाई सेक्युरिटी एलर्ट राख्नुपर्ने अवस्था आयो यो क्षेत्र होइन?
हजुर आयो आयो, यो पनि राज्यको सम्पत्ति हो नि त होइन।
किनभने संसारको ध्यान केन्द्रित भएको छ नि त अहिले होइन?
राज्यको सम्पत्ति के यो अब हामीले पोको पारेर लाने होइन, मेयर साहबले लाने होइन, नगरकै लागि नै त उठेको हो नि। वैशाखदेखि
हजुर,
अब सुन्नुहोस् न, वैशाखदेखि साउन 26 गतेसम्म यो गेटबाट मात्र 17,95,500 रुपियाँ उठाएको गेट हो क्या यो।
हो, त्यसै जलन भइहाल्छ नि।
यो जलन भइहाल्छ नि।
हिजो यो सिमसा खेती अनि एडीहरू सुई हान्ने ठाउँ, हजुर हजुर, अनि पेन्टी र ब्रा बाहेक केही नभेटिने खोल्सामा, तलतिर चाहिँ त्यो पानी थापेर त्यही खान्थ्यौँ हामी होइन?
सिम्सा खेती, एडीघरको वासस्थान, डगिसहरूको बाग, सुई हान्ने ठाउँ थियो, त्यसलाई उठीबास गरायो त। हजुर खान्थ्यौँ। अनि अहिले यस्तो शोभनीय काम गरिरहेको झरा बनेपछि उहाँहरूलाई जलन भयो, किनभने उहाँहरूले गरी खानु दिँदैन, उहाँहरू गरी पनि खाँदैनन् होइन।
हराभरा भनेपछि
जोसुकै हो एबिसिडी जोसुकै होस्, चाहे त्यो झोले भन्छ के के भन्छ, उनीहरू नै पऱ्यो, त्यो क्याटेगोरीमा परेकोहरू क्या, त्यो तल्लो स्तरको सोचहरू भएकाले चाहिँ यस्तो कार्य गरेको हो क्या।
चित्त के यो चुत्याहरू जसले धराने जनतालाई हानेको ढुङ्गा हो क्या,
यो के मनोज सर कसले फुटायो होला भन्नुहोस् त?
जो मान्छे जल
एकराजीले भन्नुभयो जस्तै जसले मेयर हर्क साम्पाङको विरोध अभियानको विरोध गर्यो, आज उनीहरू पक्कै कोनेको हुन् होइन?
होला होला कुन त अब जसरी अब यो चाहिँ एउटा रिस राखेरै हानेको हो नि त, नभए व्यक्तिसँग रिस उठेको थियो। यो हामी हो भने त व्यक्तिलाई आएर हान्नुपर्ने हो नि त, यो एउटा भौतिक संरचनालाई हान्नु भनेको त सम्पूर्ण धराने जनता जसले धरान बनाउने कर्ममा निस्वार्थ लाग्नु भएको छ त्यो जनतालाई हानिएको ढुङ्गा हो क्या।
हो हो
अब कतिले विभिन्न आफ्नो के के मनसाय आफ्नो केमा चित्त नबुझेर हानेको हो नि त होइन। किनभने नभए यो त्यस्तो व्यक्तिगत स्वार्थ राखेर केमा ऊ भएको मान्छेहरू यस्ता चुतियाहरूको के कुरा गर्नु।
है
त्यो अब यो देखेको भए त त्यसलाई जानिएको थियो नि त होइन, देखिँदैन।
है
यस्ता मान्छेहरू कहिले पनि अगाडि बढ्दैनन्। यिनीहरू गु हो, गुमै गु पनि काम लाग्छ क्या त्यो मलहरूमा।
हजुर,
यी त्यस्ता घटिया मान्छे समाजमा केहीमा पनि यिनीहरूको अर्थ रहँदैन क्या।
धरानीको यो धरानबाट बाहिरबाट आएर फुटाएको होइन है, यो फेरि यो विध्वंस गर्ने जसले गर्यो विरोधी होइन, धरानबाट भन्दा बाहिरबाट आएर गरेको होइन, धरानकै मान्छेले।
यो विरोधीहरूले
तर धरानको मान्छेको यति साँगुरो मन छ भन्ने मलाई लागेको थिएन। हामीले श्रमदान गरिरहँदाखेरि हामीले तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको, तपाईँ कुन पार्टीको भन्ने कहिले सोधेका छैनौँ। यो संरचना, यो धरानको प्रपर्टी आय स्रोत हाम्रो मात्रै होइन, मेयर हर्क साम्पाङको मात्रै होइन, आम धरानेको हो। यहाँहरूले यसरी बुझ्नु होला। तपाईँहरूले जुन राम्रो काम गर्दा सहयोग गर्नु भएन भने नराम्रो काम गर्नु पनि तपाईँहरूलाई एउटा चाहिँ ठाउँ छैन, तपाईँहरूले गर्नु पाउनुहुन्न। तर आज तपाईँहरूले यसो गर्नुभयो, यो तपाईँ अहिले चाहिँ भित्र कहाँ हुनुहुन्छ कि कहाँ बसेर सुन्नुहुँदैछ, हेर्नुहुँदैछ, तर तपाईँलाई यदि पत्तो लाग्यो भने, थाहा लाग्यो भने तपाईँको सात पुस्ता फल्ना ठाउँ इतिहासमा रहन्छ। फल्ना ठाउँको काउन्टरमा ढुङ्गा फुटाउँदा तेरो बाउ अरे नि, तेरो बाजे अरे नि भन्दाखेरि त्यो निर्दोष नातिलाई, त्यो निर्दोष छोरालाई उसको मन शिर कहिले यस्तो हुँदैन, बाउ आमालाई यसो हुन्छ।
त्यसको बाउ आमालाई
किन? संसारले देखेको राम्रो काम हो, राम्रो ठाउँमा हो, तर चाहिँ उसले त्यसलाई विध्वंस गर्दाखेरि चाहिँ बाबुआमाको शिर यस्तो हुनु होइन, यस्तो हुन्छ। यसो नगर्नु होला तपाईँले प्लिज। जसले पनि समस्या हुन्छ मान्छे भएपछि, समस्या भयो होला हामीसँग केही, हाम्रो चाहिँ समूहसँग केही भयो भने तपाईँ आएर समस्याको समाधान हाम्रो संरचना फुटाएर हुँदैन। यहाँहरूले जानकारी रहेका रहोस्। त्यो समस्यालाई चाहिँ हामीसँग आएर, हाम्रो टिमहरूसँग आएर मेयरज्यूसँग आएर छलफल गरेर त्यसको समाधानतर्फ जानुपर्छ, यहाँलाई जानुपर्छ भन्ने म यहाँ अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको यस्तो काम देखेर आज म धरानमा हामी सबै असुरक्षित रहेछौँ भन्ने कुरो मलाई आज लाग्यो। यो हालत हेरेर हामी हिँडिराख्नुपर्छ। हिँड्दै गर्दा म त भुइँ मान्छे हो, मलाई त पैसाले केही गर्दैन, तर यो हिसाबले यो निर्जीवलाई यस्तो हुन्छ भने म त जीवित मान्छे हो, मलाई पनि केही गर्न सक्छन्। त्यस कारणले यो गलत भइरहेछ धरानमा। त्यस कारणले सम्पूर्ण धरानवासीहरूले सोच्ने अवस्था आएको छ, सोच्नुपर्छ। हाम्रो धरानमा यत्रो नगरपालिकाको आय स्रोत चाहिँ एक वर्षमा कति भयो, यहाँ डोनेट गर्ने, यो यस्तो बनाउनु लाउने हाम्रो दाताहरूले आफूले खाइ नखाई, एउटा सक्स नलगाई, आफूले एउटा क्याप नलगाइकन हामीलाई डोनेसन गरेर हामीले यहाँसम्म पुर्याउनु भएको छ। तपाईँहरूप्रति हामी हार्दिक, यो टिम हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। तर जसले यसो गरे उहाँलाई पनि मनमा लाग्यो होला मैले गलत गरेँ, तर अहिले फिल गर्नुभएको छैन। तपाईँको सिद्धान्तले गर्दा होला, तपाईँको पार्टीले गर्दा होला, तपाईँको जातिले गर्दा होला, तपाईँलाई राम्रो लाग्यो, तर पछि भविष्यमा एक दिन तपाईँलाई यसको पश्चाताप लाग्नेछ भन्दै यहाँलाई भन्न चाहन्छु म।
अब मेयर साहबले एउटा निर्देशन दिनुभयो होइन, जुन तत्कालै छानबिन गर्ने अथवा सिसी क्यामेरा फुटेज हेर्ने भन्ने कुरा गर्नुभयो, तर एउटा चाहिँ बिग्रिया रहेछ भन्ने कुरा भयो होइन।
हजुर हजुर, अब यो टेक्निकल कुराहरूमा हामीले अब एउटा टिम बनाउनु भएको छ। त्यो टिमले अब ले हेर्नुपर्ने यस्तो टेक्निकल कुराहरू हेर्नुपर्ने, हामी पनि के कति कमी कमजोरी भइरहेको छ, यसलाई अब यहाँहरूप्रति म के भन्न चाहन्छु, हामी सुधार्दै जानेछौँ, यसलाई अब फलोअप गर्दै जानेछौँ र आउने दिनमा यो हाम्रो चाहिँ हजुर, अब टाइट हुन्छ र अब बृहत टाइट हुन्छ।
यहाँ चाहिँ सेक्युरिटी टाइट हुन्छ अब।
त्यस कारणले गर्दाखेरि अब हामीले अब नगर प्रमुखले सोच्नु भएको छ, हामीभन्दा अब नगर प्रमुख हो, नगरको पिता हो, उहाँले सोच्नु भएको छ, अब सेक्युरिटी टाइट हुन्छ, यो तरिकाले हुँदैन। र यसो गर्ने मान्छेलाई पनि हामी बाइस देवै हामीले फेला पार्यौँ, हामीसम्म आयो भने उहाँलाई पनि जति चाहिँ कानुन नीति नियमले भेट्छ त्यो चाहिँ उहाँलाई हामीले दिलाएर छोड्ने हाम्रो प्रतिबद्धता।
यसलाई क्षति पुर्याउने मान्छेहरूलाई चाहिँ नेपाल सरकारको कानुन अनुसार जे जति सजाय हुन्छ त्यो उसले भोग्नुपर्छ क्या। किनभने सरकारी सम्पत्ति संरचनाहरू तोडफोड गर्नु पाइँदैन नि त, जसले नगरलाई प्रत्यक्ष लाभ गरिरहेछ। यो चाहिँ म पनि त्यो कारबाहीको माग मेयरज्यूसँग आग्रह गर्छु, यो छानबिन गरी पत्तालाई त्यो जो व्यक्तिले ढुङ्गा हान्नुभयो त्यो व्यक्तिलाई चाहिँ कारबाही, यो सरकारी प्रपर्टी सरकारी सामानहरू तोडफोड गर्दा जे जति कारबाही हुन्छ त्यो कारबाही चाहिँ उसले भागी हुनु पर्यो त्यो कारबाहीको लागि
तोडफोड गरेको हस्, thank you. दर्शक महानुभाव, आज अत्यन्त दुःखद खबर सेयर गरेँ अथवा यहाँहरू समक्ष राखेँ। एसडिएस रक गार्डेनको जुन अत्यन्त सुन्दर टिकट घर छ, यो टिकट घरमा चाहिँ आज तोडफोड भएको छ र रातिको यो घटना हो र मेयर साहब आएर पनि आफ्नो निर्देशन उहाँले दिइसक्नु भएको छ। भनेपछि श्रम संस्कृति पार्क निकै असुरक्षित अनुभूत हुने गरी भएको छ र यसबारेमा सम्बन्धित निकाय चनाखो हुनु पर्यो, सम्बन्धित निकायले आफ्नो ध्यान केन्द्रित गर्नु पर्यो।
रहेछ।
श्रम संस्कृति पार्कको यी यस्ता बनेका सुन्दर संरचनाहरूको संरक्षणको लागि विशेष गरेर धरान उपमहानगरपालिका मात्रै नभएर सुरक्षा निकाय प्रहरीले पनि, इलाका प्रहरी कार्यालय धरान लगायतको प्रहरीको निकायले पनि गम्भीरतापूर्वक यो ठाउँमा आफ्नो ध्यान दृष्टि लगाउनुपर्छ भन्ने लाग्छ।
अलिक क्या मलाई पछिल्लो समय अलिकति यो पछिल्लो समय मलाई अलिकति म विचार गर्दैछु कि यो एसडिएस रक गार्डेनमा अलिक धेरै टार्गेट भएको छ कि जस्तो लाग्छ क्या मलाई।
र मनोजजीले के भन्दै हुनुहुन्छ?
किन भन्नु न, त्यो धरान समाज युके लेखेको त्यो माथिको त्यो नामहरू पनि उक्काएर फालिदिन्छ होइन, अनि यी यसरी यो फुटाइदिन्छ।
हजुर, त्यो पनि उकाइयो। हजुर,
भनेपछि त यो एसडिएस रक गार्डन बनाएर कसलाई चाहिँ के अप्ठ्यारो भयो क्या होइन। यो त धरान उपमहानगरपालिकाको सम्पत्ति हामीले सुम्पिदिएको सम्पत्ति हो होइन। हामीले धरान उपमहानगरपालिकाको जग्गामा धरान उपमहानगरपालिकाको लागि आय स्रोत हुने एउटा सम्पत्ति हामी जनताहरू मिलेर बनाइदिएर सुम्पिदिँदा चाहिँ कसलाई आपत्ति भयो क्या? यहाँ कुनै व्यक्तिगत सचेत धराने समूहले यहाँको पैसा लिएर जाने होइन, स्वतन्त्र नागरिक समाजले बनाएर लिएर जाने होइन त, धरान उपमहानगरपालिकालाई नै जाने हो नि त यहाँको सम्पूर्ण रकम होइन र।
हो,
भनेपछि यहाँबाट आएको रकमहरूले कति ठाउँमा जाली लाइएको छ होइन। धरानको विकासमा मानवीय बस्ती बचाउनुको लागि त ठुलो काम गरेको छ नि त। अस्ति मेयर साहबले भन्नुभएको थिएन त, यहाँबाट उठेको केही रकमहरू हामीले जालीहरूमा पनि खर्च गरेका छौँ भनेर। अनि यसले त धरानकै विकासमा मानवीय बस्ती संरचनाहरू बचाउनुलाई एउटा ठुलो योगदान गरिरहेको छ। त्यो बस्तीहरूमा तपाईँको पनि घर होला, बस्तीहरूमा तपाईँको पनि घर होला, तपाईँ पनि यो धराने जनता होला, के होला, किन तपाईँकोले पनि त यहाँको केही न केही अंश त तपाईँको भागमा पनि त परिरहेछ नि। यसले बिगारो चाहिँ के क्या, केटाकेटीले त कुनै हालतले हानेको हुँदै होइन, होइन?
हो।
केटाकेटीले कुनै यो त नियोजित तरिकाले चढेर हानेकै हो क्या, रिस हो क्या त्यो रिस।
ओहो।
न कि त एकराज दाईसँग रिस हो कि के को रिस हो, न व्यक्तिगत कोही मान्छेसँग व्यक्तिगत रिस छ भने आएर भन्नु होइन, के मानिसबाट गल्ती छ भने के छ त्यो रिस, नभए यो समूहसँग केही रिस हो भने हामीलाई भन्नु नि आएर, होइन? कि अब मेयरज्यूसँगको रिस हो भने मेयरज्यूलाई तपाईँले यो गरेको भएन भन्नु, कि त मेयरज्यूलाई भन्नु। यहाँ तपाईँहरूलाई व्यक्तिगत कोसँग रिस उठेको छ त्यसलाई भन्ने हिम्मत गर्नुपर्छ नि।
हजुर,
तपाईँले अँध्यारोमा हानेर यो के चाहिँ पाउनुभयो क्या
भन्ने गम्भीर प्रश्न छ मनोजजीको
छ त सम्पूर्णले गाली गर्छ नि, यहाँ त्यो गाली खाएरै मर्छ नि।
है।